अब चिसो पो रहेछ, चिसो पो रहेछ।
कस्तो कफी सम्झियो।
ल जाऊ,
डोलेश्वर महादेव की,
फेरि भनौँ,
डोलेश्वर महादेव की,
फेरि तिनचोटि त पुर्याउनु पऱ्यो नि।
डोलेश्वर महादेव की, बुढा नीलकण्ठ की।
ल हाम्रो यहाँबाट अब हामी कहाँ जान्छौँ? बनेपाको बेथानचोक गाउँपालिका वडा नम्बर 7। ल सबैले हाई भनौँ है, माथि हो है। माथि हाई भनौँ।
सबै देखिन्छ सर्लक्क हेरौँ।
बुढानीलकण्ठ
बेथानचोक नारायण।
ए यता नारायणथान भन्ने ठाउँ छ
छ नि
यहाँ।
हामी नारायणथानबाट आएको हो नि फेरि।
ए
बुढानीलकण्ठ नारायणथान हामी बस्ने ठाउँ हाम्रो त्यहीँबाट आएको हामी।
हो।
यहाँको चाहिँ ठुलो होला, त्यहाँ चाहिँ भाइ होला कि।
उता तेवालमा नारायणथान, यहाँ नि नारायणथान भनेर सुने मैले।
यो त
अनि त्यहाँ त होचो भयो नि, अलि यहाँ अग्लो छ भनेर कि।
यहाँको त तपाईँको यो भूपेन्द्र मल्लदेखिको कहानी छ यहाँको नारायण।
हाम्रो नि उता कहानी छ नि, हाम्रो बुढानीलकण्ठ त्यो विष्णु भगवान्को मन्दिरको
हो,
कहाँको नारायण थानबाट आउनुभएको?
उता विष्णु भगवान्को मन्दिर छैन बुढानीलकण्ठ नारायण थान,
बुढा नीलकण्ठ नारायण थान।
ए त्यो चाहिँ भाइ चाहिँ
त्यहाँबाट
ठिक र
भाइ हो कि दाइ हो कि खै अब।
राङ ठिक
नारायण स्थान खास यो नारायण स्थान हो हाम्रो ठाउँको नाम होइन।
लेरी खपा आदि र मान्छे झाब्रा र
नारायण थान चाहिँ किन भन्दा पनि यो खलासीहरूले हुन्छ नि कन्डक्टरहरूले, उनीहरूले चाहिँ अब प्यासेन्जरको लागि अब छिटो होस् भनेर नाथान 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 भन्छ अरे कि।
त्यहाँ नहन आएर भाइ ल
अब कुन दिनदेखि नाथान मात्रै हुन्छ हेर्नु ल।
त्यही भएर न।
सहरबाट खोला, इन्द्रावती खोला अनि त्यो सँगैको वन जङ्गल गाउँ उपत्यकाको त्यो तपाईँको त्यो अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर एकैचोटि तपाईँको चाहिँ सगरमाथाको पिकसम्म एक पोइन्टबाट तपाईँले चाहिँ त्यो घाम अस्ताउँदै गर्दा र झुल्किँदै गर्दाखेरि होइन बादलका टुक्राहरू त्यो आफ्नै किसिमको।
त्यस पछाडि आएर 350को चाउमिन होइन
ल
तपाईँको यस्तो छ
त्यो स्पिकर तल झारिदिनु पर्यो।
जनशक्ति उत्पादन हुने छैन, यतातिर सबै चिज भएको पनि कामै हुन लाग्ने प्रत्युर बन्नेवाला होइन। अब कसो हुन्छ भविष्य त हामी दिन प्रतिदिन एजुकेसन सिस्टम त हाम्रो खत्तमै भइसक्यो, म्यान पावर उत्पादन
वैदिक सनातन त तपाईँको जिरो हुँदै गइसक्यो।
होइन। तपाईँको त
हामी त जस्तो कि मासिको त
हाम्रो भान्सा कतापट्टि हुनुपर्छ, भान्सा त्यसरी आएर आफ्नो कोठाबाट यो विज्ञानसँग यो भूगोलसँग यो सूर्यसँग मिलाएर वास्तु।
फरक भइहाल्छ। जस्तो रसुवा, काठमाडौँ, धादिङ, यो काभ्रे पनि चाहिँ यो मुखतिरको उपत्यकाभित्रका मान्छेहरूको टोन लगभग छुट्याउन सक्दैन।
धन्यवाद, नमस्कार। म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को वडा सदस्य बुद्धिमान लामा। हामी यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को आयोजनामा हामीले यसै बेथानचोक गाउँपालिकामा हामी आएर 3 दिने होमस्टे प्रवर्धन प्रशिक्षण तथा अवलोकन कार्यक्रमहरू गर्दै आज हामी हिजो हाम्रो हिँडाइ चाहिँ डोलेश्वर मन्दिर, धनेश्वर मन्दिर हुँदै हामी बेथानचोक भ्यू टावर तथा विभिन्न होमस्टेहरू, ठाउँहरू, यहाँका पर्यटकीय स्थलहरू घुम्दै हामी सम्पूर्ण सहभागी तथा वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू सबै हामी यहाँ आज कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यसको लागि सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी तथा सम्पूर्ण साथीहरू, हामी उपस्थित सम्पूर्ण सहभागी साथीहरू लगभग अब हामी 35 जना जति चाहिँ सहभागी साथीहरू छौँ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई चाहिँ सफलताको लागि शुभकामना तथा 3 दिने कार्यक्रमको भ्रमणमा चाहिँ हामी सफल रहोस् र सफल हुनुपर्छ भन्दै आजको कार्यक्रम अब सकेर हामी लगभग अब हिँड्ने तर्खरमा छौँ। त्यसको लागि सबैलाई धन्यवाद। हस्, धन्यवाद।
तपाईँ सबैजना जो जति यहाँ हुनुहुन्छ यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन। आज यहाँ अब पत्रकार साथी पनि हुन्छ, उहाँलाई पनि मैले सम्झेँ अलिकति डिपी भन्नुभयो, डिपी पराजुली भन्नुभयो, हजुरलाई पनि यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। यो समयको अलिकति कार्यव्यस्तताका कारणले म यहाँहरूलाई 11 बजे भेट्ने मेरो चाहिँ उहाँहरूसँग सल्लाह भएको थियो, बिरुवाजीहरूसँग सल्लाह भएको थियो। कमलजीहरूले मलाई 11 बजे हजुर आउनुपर्छ भन्नुभएको थियो। म त्यही हिसाबले समय म्यानेज गर्न कोसिस गरिरहेको थिएँ। त्यही पनि अब यो अहिले चाहिँ अलिकति विपद पछाडि हामी अलिकति काममा बढी खट्नुपर्ने समय रहेकोले गर्दा भनेको तोकेकै समयमा यहाँहरूसँग उपस्थित छैन, त्यसप्रति म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। यहाँहरूले मलाई क्षमा गरिदिनुहुनेछ भन्ने कुरा मैले विश्वास गरेँ। अब होमस्टे व्यवसाय तालिम सम्बन्धी यो जुन नगरपालिकाले एउटा ओडाले नै आफैले एउटा कार्यक्रममा राखेर वार्षिक स्वीकृत कार्यक्रममा राखेर त्यहाँका जनताहरूलाई चाहिँ होमस्टेको त्यो पनि गरेरै सिक्ने गरी जुन खालको एउटा कार्यक्रम बनाउनु भयो, यसले सो क्षेत्रमा भोलिको दिनमा यही मासबाट आउनुभएकै दाजुभाइ दिदीबहिनीहरूले भोलि एउटा आफ्नो व्यवसाय गरेर जीविकोपार्जनमा सहयोग पुग्छ, यो सहयोगको वातावरण बन्न सक्छ र यसले गर्दा चाहिँ भोलि आर्थिक उपार्जनका हिसाबले पनि चाहिँ उहाँहरूको परिवर्तन हुन्छ भन्ने कुरामा यो हामीले पनि केही समय अगाडिदेखि यस्ता कार्यक्रम गरिरहेको हुनाले यसप्रति हामीलाई विश्वस्त छौँ। यहाँहरूलाई मैले धेरै कुरा भन्नुभन्दा पनि आजै पनि हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि अहिले फोनमा पनि भर्खरै कुरा भयो, उहाँले पनि यहाँ आएर तपाईँहरूसँगै बस्ने, केही समय इन्ट्रेक्सन गरौँ, उहाँहरूसँग भेटौँ भन्ने हाम्रो सल्लाह पनि भएको थियो। अब आज हाम्रो केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य शिव हुमाईज्यूको चाहिँ माताको चाहिँ सोराउनु भएको केही दिन भएकोले हाम्रा पार्टीका चाहिँ नेतृत्वहरू मान्यज्यूहरू पनि आज आएकोले अघि भर्खरै पनि म यहाँ पनि हाम्रा खेलकुद मन्त्री मीनकृष्ण महर्जन दाई यहीँ हाम्रो वडामा पनि आउँदै हुनुहुन्छ, उहाँ अहिले 2 नम्बर आएर खाना खाँदै हुनुहुन्छ। त्यसले गर्दा हामी अलिकति त्यसमा पनि अलिक व्यस्तता भएकोले गर्दा पनि यो समय यहाँहरूसँग चाहिँ हामीले पूर्ण रूपमा बिताउन सकेनौँ। अब यो होमस्टे सञ्चालन प्रबन्धन व्यवस्थापन सम्बन्धी जुन तालिम राखियो, यो खालको तालिम हामीले योभन्दा अघिल्लो वर्ष हाम्रो जुन थलीडाँडामा है, थलीडाँडामा होइन त, थलीडाँडामा पनि तालिम सञ्चालन गरेका थियौँ। हाम्रो वडा कार्यालयले पनि यो होमस्टेको लागि भनेर हरेक वर्ष केही न केही किसिमको सानोतिनो कार्यक्रमहरू हामीले हाम्रा कार्यक्रमहरूमा पनि राखिरहेका छौँ। आज हामी दुईटा नगरपालिकाका दुईटा वडाहरूबिच यहाँ वडा सदस्य म्याडमहरू आउनुभएको छ, सर आउनुभएको छ, यहाँहरू र हाम्रो वडाले आगामी दिनहरूमा पनि हाम्रा कार्यक्रम गर्दा यिनीहरूलाई चाहिँ साझेदारी गरेर नयाँ मोडालिटीमा कसरी गर्न सकिन्छ, भोलि यो व्यवसाय मात्र नभएर होमस्टे चाहिँ मैले के पनि लिएँ भने यो आफ्नै परिवारमा यसको लागि छुट्टै ठुलै छुट्टै संरचना, अहिले जस्तो लज रिसोर्ट धेरै लगानी गरेर त्यो गर्नु पनि नपर्ने, हामी जे हौँ त्यसैलाई व्यावसायिकतामा ढाल्ने कार्यक्रम भएकोले गर्दा यसले चाहिँ सहज रूपमा र म मान्छेलाई व्यवसायी बनाउनको लागि साँच्चीकै ट्रेनिङै लिनुपर्छ, व्यवसायको लागि चाहिँ सिक्नै पर्छ, ठुलै पुँजी चाहिन्छ भन्ने कुरालाई पनि त्यो नहुँदाको अवस्थामा पनि व्यवसायको सुरुवात हुनसक्छ भन्ने खालको चाहिँ यसले दिएको देखिन्छ। र यो तालिमले पनि यहाँलाई लाग्छ, मलाई लाग्छ यहाँले धेरै महत्त्वपूर्ण चिजहरू सिक्नुभयो होला। हामी कहाँ पनि यो कमलजीले चाहिँ अलि अगाडिदेखि धेरै अलि अगाडिदेखि सुरु गर्नुभयो, गाउँ सामुदायिक होमस्टे त्योभन्दा अलिक पछाडि सुरु भयो, बिस्तारै वृद्धि विकासको चरणमा छन्। अब केही रिसोर्ट पनि साथीहरूले खोल्दै हुनुहुन्छ। अब प्राकृतिक रूपमा नेपाल सबै ठाउँहरू नेपालका सुन्दरै छन्। यसमा पनि यहाँ चाहिँ हाम्रो समुद्री सतहबाट झन्डै 3018 मिटर अग्लो स्थानमा रहेको बेथानचोक नारायण स्थान, जुन हाम्रो गजराम पर्वत जस्ता पर्वतहरूको काखमा रहेका यी गाउँहरू आज काठमाडौँबाट धेरै टाढा पनि छैन, तपाईँहरूको ठाउँबाट नजिकै। अहिले हाम्रो अलिकति बाटो बिग्रेको कारणले अलि असहज भए पनि योभन्दा अगाडि हामीले 1-1.5 घन्टामै त्यो दूरीमा हामी आवतजावत गर्न सक्थ्यौँ। अब त्यहाँ चाहिँ धेरै पपुलेसनको कारणले अलिकति क्राउडेड भइसकेको अवस्थामा मान्छेले अलिकति शान्त रूपमा आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ अवस्था समय बिताउनका लागि पनि बेथानचोक अहिले पछिल्लो समय धेरैको रोजाइको गन्तव्य पनि भएको छ। सायद लाग्छ यहाँहरूले पनि त्यही कारणले गर्दा यहाँ चाहिँ त्यो खालको वातावरण, यो जुन हामी बिचमा जम्मा हुने वातावरण बनाउनु भएको जस्तो मलाई लागेको छ। अब यहाँ आएर यहाँहरूले सिक्दा हामीले पनि धेरै ठुलो केही गर्न सकेका छैनौँ, तथापि हामीले वडाले पनि केही सानातिना वितरणका सामग्रीहरूलाई पनि जस्तो होमस्टे लक्षित गरेर यस वर्ष पनि हामीले होमस्टे सुधार कार्यक्रम भनेका थियौँ, जसमा चाहिँ एउटा छाता, टेबल, चारवटा कुर्सी होइन हामीले होमस्टेमा राख्ने गरी त्यो खालको त्यो छ होइन दिदी है, हो त्यो खालको कार्यक्रमहरू हामीले राखेका थियौँ। अनि अहिले पालिका गाउँपालिकाको तर्फबाट पनि विभिन्न किसिमका तालिमहरू विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहभागितामूलक रूपमा चाहिँ तालिमका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्, जसमा चाहिँ कसरी हाइजिन मेन्टेनका कुराहरू, जस्तो अहिले कतिपय ठाउँमा होमस्टे त भइयो, हाम्रो सबै कुरा भयो, त्यसको सबभन्दा महत्त्वपूर्ण विषयवस्तु चाहिँ सरसफाइको विषयवस्तु रहेछ। यसलाई चाहिँ हामीले मेन्टेन गर्न सकिएन भने हामीले होमस्टे गर्न सक्दैनौँ। हाम्रो आफ्नो व्यक्तिगत जीवनको स्वास्थ्य सरसफाइसँगै हाम्रा पाहुनाहरूको पनि तिनीहरूको स्वास्थ्यको हाइजिनको जिम्मेवारी हामीसँग थपिने भएकोले एउटा यो चाहिँ हामीले निरन्तर रूपमा यसलाई अलिकति व्यवस्थित बनाउन सक्यौँ भने यो पारिवारिक वातावरणमा पारिवारिक तवरले नै बस्ने र त्यो खालको सामिप्यतामा भएर गर्न सकिने व्यवसायको रूपमा यो तालिममा पनि प्रशिक्षकले धेरै कुराहरू सिकाइसक्नुभयो होला। उहाँहरूको लामो जुन एक्सपिरियन्स, लामो अनुभव, यस विषयका नीतिगत विषयवस्तु होलान्, कानुनी विषयवस्तुहरू विषयमा यहाँहरूले धेरै सिकिसक्नुभयो होला। म पनि त्यो धेरै यसको नीतिगत कानुनी विषयवस्तु जान्दिनँ। अब आगामी दिनमा गर्ने सवालमा चाहिँ यहाँहरूको जुन वडाले हामीलाई सम्झेर हाम्रो वडासम्म धेरै बेर पर्खिएर पनि हाम्रो तौलुङ र बेथानचोक 3 यो जुन हाम्रो कार्यालय बोजागारीमा छ, हाम्रो यो बेथानचोक 3 नम्बर ढुङ्खरको भनौँ, हाम्रो साबिक यो गाविस ढुङ्खर गाविस हो। र यो ढुङ्खर गाविससँगको जुन एउटा हामी बिचमा भेट्ने एउटा इन्टरेक्सन गर्ने वातावरणको सुरुवात गर्नुभयो, यसलाई जीवन्त राख्न आगामी दिनमा तपाईँ हामी बिचमा कार्यक्रममा पनि अन्तर्सम्बन्धित कार्यक्रमहरू बनाएर राजधानी र जुन राजधानी नजिकका गाउँहरू, यिनै गाउँहरू बिचको दुवै गाउँहरू बिचको हामीले चाहिँ एउटा जुन सम्बन्ध अन्तर्सम्बन्ध स्थापित गर्न सक्यौँ भने तपाईँ हामी सबैका चाहिँ हाम्रा उद्देश्यमा पुग्न पनि सहज हुनेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब यहाँ अहिले हामी विपदभन्दा अगाडि हाम्रो पालिकाको पनि छुट्टै किसिमको एक किसिमको यहाँहरूले पनि देख्नुभएको थियो होला, कति साथीहरू आउनु पनि भएको थियो होला। यो चाहिँ अब हामीले अलिकति परिवर्तन गर्नुपर्छ, यसलाई चाहिँ छिटै एउटा विकासको नजिक लानुपर्छ भन्ने किसिमको प्रयास गरेका थियौँ। अब महाविपत्ति जस्तै गरी हामीलाई भूकम्पभन्दा पनि थप क्षत विक्षत हुने गरी चाहिँ हाम्रो विपत्ति आइरह्यो र यसमा हाम्रो पालिकाको मात्रै झन्डै जब 13 जना मानिसहरूले त शहादतै प्राप्त गर्नुभयो। थप हाम्रा घरहरू पनि धेरै मात्रामा घर बारीहरू, मान्छेका आय आर्जनका स्रोतहरू पनि क्षतिग्रस्त भए, जसले गर्दा चाहिँ हामी एउटा अहिले चाहिँ अलिकति यो विषयमा पनि अहिले तत्काल उहाँहरूले जुन व्यवसायी साथीहरूले नै यसलाई अगाडि बढाइरहनु भएको छ। हामीले एग्रो टुरिज्मलाई डेभलप गरौँ, बेथान्चोक गाउँपालिकालाई विशेष गरी पर्यटकीय हिसाबले यहाँको सनसेट सनराइजका दृश्यहरू, हिमाली दृश्यहरू, यहाँका जुन चरा चुरुङ्गीहरू जुन डाँफे हाइटमा पाइने डाँफे मुनालदेखि लिएर धेरै यहाँ भएका चराचुरुङ्गीहरू, खोला झरना, प्राकृतिक सम्पदाहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर यहाँ चाहिँ थप पर्यटकहरूको चाहिँ आगमन हुने गरी चाहिँ यसलाई विकास गरौँ भन्ने हाम्रो जुन लक्ष्य छ र जसको लागि चाहिँ हरेक वर्ष 5 किलोमिटर पिच जस्ता कार्यक्रमहरू र जनताका वास्तविक आवश्यकतासँग लक्षित कार्यक्रमहरू चाहिँ गाउँपालिका मार्फत हामीले सञ्चालन गरिरहेका थियौँ। र अहिले केही विपदले केही समस्याहरू छन्, अझै पनि हामी निर्माणको चरणमा, उहाँलाई पानी दिनुहोस् न, अनि निर्माणका चरणमा छौँ, जसले गर्दा यहाँहरूको हामी बिचमा धेरै साथीहरूको साथ र सहयोग भएको छ। विशेष गरी आज पनि म काठमाडौँ महानगरपालिकामा यस्तै सहयोगको लागि एउटा कार्यक्रम हाम्रो एउटा सल्लाह थियो, त्यस कारणले गर्दा म उता गएर आएको थिएँ। र भोलिका दिनमा यहाँहरूलाई दुःखको अवस्थामा हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ, हामीलाई पर्दा यहाँहरूले गर्ने सहयोग गरेर अन्तर्सम्बन्धित रूपमा आगामी कार्यक्रमहरू तय गर्नलाई चाहिँ हाम्रो वडाले यहाँहरूको वडासँग निरन्तर रूपमा चाहिँ सम्पर्क गरौँ। आगामी दिनमा यस्ता व्यावसायिक योजनादेखि लिएर यो वास्तवमा देश बनाउनका लागि हामी सबै ठाउँमा सबैजना नलागिकन सम्भावना पनि छैन। यसले गर्दा सबैजना उत्तिकै मजबुत भएर जुट्न सकियो, उठ्न सकियो भने परिवर्तन हुने हो। यसले गर्दा त्यहाँका जनप्रतिनिधि साथीहरू यहाँ आउनुभएको छ, उहाँदेखि कति पीडा होला, यत्रो साथीहरू सबै टिम लिएर आउनुभएछ। वास्तवमा यो काम पनि धेरै गाह्रो काम हो, उहाँहरूले यसरी म्यानेज गर्नुभएको छ। म यहाँहरूलाई एप्रिसिएट गर्न चाहन्छु। यहाँहरूले यो आज यो अवस्था यहाँसम्म आउनुभयो, तपाईँहरूको आफ्नो गाउँ टोलवासीहरूको आर्थिक उन्नयन होस्, हाम्रा जनताहरूले पनि सुख पाउनु भन्ने हिसाबले त्यही सम्झेर न यहाँसम्म ल्याउनु भएको छ यहाँहरूलाई। अब यहाँको अवलोकन गर्दा पनि यहाँहरूले असहजता त अहिले धेरै असहजता छ, ती असहजता र सङ्घर्षभित्रको यात्रा मिठो हुन्छ। त्यसैले तपाईँहरूले यसलाई मिठो रूपमा लिइदिनु हुनेछ भन्ने मैले विश्वास गर्दै तपाईँहरू सबैले जे जति सिक्नुभयो, सिकेको कुरा सिकेर यो कागजको पेपरको पानामा घरको ओछ्यानको माथि हाम्रो जुन झुन्ड्याउने चलन छ नि, त्यसरी झुन्ड्याएर मात्र राख्नुभयो भने यसको कुनै अर्थ छैन, उहाँहरूप्रतिको अपमान हुनसक्छ। त्यसले गर्दा यसलाई तपाईँहरूले व्यवहारमा उतार्नका लागि कमसेकम आफ्नो घरमा जे छ एउटा मात्रै भए नि पाहुना कोठा बनाउन सक्नुभयो भने, होइन, 4जना 2जना 1जना कति सक्नुहुन्छ त्यति पाहुना मात्र राख्नुभयो भने र सामुदायिक स्तरमा मैले देखेको व्यक्तिगत स्तरमा भन्दा नि सामुदायिक स्तरमा लानुभयो भने चाहिँ समुदायकै समग्र हितको हिसाबले पनि चाहिँ त्यो एउटा काम हुन्छ। सामूहिक रूपमा अहिले धेरै मान्छेहरूमा चाहिँ के छ भने एकअर्कामा विश्वासका वातावरणहरू कम भएका अवस्था छन्। यसले चाहिँ हामी बिचमा पुनः एकताका लागि फेरि हामी बिचमा जोडिने अवसरको अवस्था सिर्जना हुन्छ, जसले गर्दा चाहिँ यहाँहरूले यो जे सिक्नुभएको छ प्रशिक्षकले यो पहिलो चरणको सिकाइ हो, सबै कुरा जान्दैन। सुरुमा गर्दाखेरि धेरै कामहरूमा कठिनता हुन्छ, असहजता हुन्छ। जब तपाईँहरूलाई थाहा छँदैछ हामी उचाइमा जति जति जान्छौँ, उचाइ जाँदा सबैलाई स्यासानै हुन्छ, सबैलाई गाह्रै हुन्छ। उचाइबाट देखेको दृश्यको आनन्द उचाइमा पुगेपछि मात्र प्राप्त हुन्छ। त्यसैले गर्दा यहाँहरूले पनि त्यो आनन्द आउने ठाउँसम्म पुग्नका लागि यो जुन आज लिनुभएको जुन तालिम छ त्यसलाई व्यवहारमा उतारिदिनुहोस्। नेपालमा सबभन्दा ठुलो समस्या भनेकै जति पनि तालिमहरू चल्छन् ती सबै तालिमहरू चाहिँ हामी व्यवहारमा उपलब्ध जुन उतार्न सक्दैनौँ, जसले गर्दा ती खेर गएका छन्। धेरै तालिमहरू खेर गएका छन्। खेर किन गयो भने हामी तालिमको सर्टिफिकेटका लागि तालिम गऱ्यौँ, तालिमलाई व्यवहारमा उतारेनौँ, तालिमलाई काममा गरेनौँ भने यसको कुनै अर्थ छैन। यसले गर्दा तपाईँहरूले मलाई विश्वास छ यहाँहरूले राम्रो राम्रो होमस्टे बनाउनु हुँदैछ। तपाईँहरूको होमस्टेमा यसो आएर एक दुई साग अलिक भुँडी पनि ठुलै छ होइन, मिठो बसेको जे छ घरमा तपाईँहरूले पकाएको त्यो खाना आउने खालको एउटा चाहिँ वातावरण तयार गर्नुहुनेछ भन्ने मैले विश्वास गर्दै बोल्दा मैले केही कुराहरू भुलवश नमिलेको भए त्यसलाई पनि यहाँहरूले मिलाएर बुझ्ने, यहाँहरू चाहिँ मभन्दा धेरै जान्ने सुन्ने सबै कुरा अनुभवी हुनुहुन्छ, यहाँहरूले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास गर्दै फेरि हृदयदेखिबाट नै यहाँहरूलाई बेथान्चोक 3मा आगामी दिनमा पनि मैले यसै गरी स्वागत गर्न पाऊँ। यहाँहरूको हाम्रो सधैँ सधैँ भेटघाट भइरहोस्। अब यहाँ वडा प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू, तपाईँ हामी बिचमा पनि फेरि फेरि र हाम्रा अन्य कार्यक्रमहरूसँग पनि हामी इन्ट्रेक्सन गर्दै तपाईँहरूबाट हामीले सिक्ने कुरा हामी सिकौँला, हामीमा भएका केही कुरा छन् भने यहाँहरूले सिक्नुहोला, यसरी अन्तसम्बन्धी होला। र वडा सचिवले पनि बिदाको दिन समेत यत्रो साथीहरूसँग यसरी जुन एउटा म्यानेजमेन्ट गरेर हिँडिराख्नु भएको छ, वास्तवमा यहाँलाई पनि म धन्यवाद दिँदै यहाँ सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै यो यहाँहरूको यात्राको पनि अब बाँकी यात्रा पनि शुभ रहोस् भन्दै म मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।